कार्यशाला गोष्ठीमा उपस्थित मेरा आदरणीय नगर प्रमुख साथीहरू, आदरणीय उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू र यस सुपर परियोजनासँग आबद्ध विभिन्न संस्थासँग रिलेटेड उपस्थित आदरणीय मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम त म यस संस्थालाई आभार व्यक्त गर्न चाहन्छु र गोदावरीको निमन्त्रणालाई स्वीकारेर चारवटा पालिकाका आदरणीय प्रमुख एवं उपप्रमुखज्यूहरूको जुन उपस्थिति रह्यो त्यसका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरूसँग छलफल गर्दै गर्दा धनगढीमा लामो समय उहाँहरूले काम गर्नुभयो, हामी पनि यताबाट निहालेर हेरिरहेका थियौँ। यो संस्थालाई हामीले कहिले ल्याएर चाहिँ पालिकासँग जोडेर काम गर्न सक्छौँ भन्ने उसमा थियौँ। अत्यन्त प्रभावकारी कामहरू तपाईँहरूबाट भएको छ, हामी कहाँ नभए पनि कुनै स्थानीय पालिकामा भएको छ। यो संस्थालाई आभार व्यक्त गर्न चाहन्छु। र फेरि संयुक्त रूपमा आसपासको नगरपालिकालाई भनिसके पश्चात धनगढीबाट त हामी सिफ्ट यता भएकै थियौँ र अलिकता साधन स्रोत जहाँ कम छ, आवश्यकता जहाँ बढी छ, अब यसो जोडिएको भन्दा पनि हामीले शुक्लाफाटालाई पनि किन यता नल्याउने भन्ने हाम्रो छलफल भयो। यो कुरालाई तपाईँहरूले मानिदिनु भयो, त्यसका लागि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र अहिले ठ्याक्कै अहिले यो वर्षातको
डाक्टर साहब, यो यार स्वास्थ्य चौकीमा
सुरुवातको बेला जुन यो हाम्रो छलफल भएको छ, मलाई लाग्दछ यो नितान्त रूपमा प्रभावकारी रहनेछ।
गाउँमा मान्छेहरूले अक्सिजन सिलिन्डर मग्रलाई भन्छन्, त्यसो किन भन्छन् भन?
र वास्तवमा अघि हाम्रो
पहिला एकजनाले मग्रले यहाँ खाली छ, आऊ लैजाऊ
मेयर साहबले एउटा कुरा राख्नुभयो, कहिलेसम्म यो हुने परियोजना, अब चाहिँ यो फेज आउट हुने बेला हो या के हो, उहाँको प्रश्न पनि जायज थियो, किनभने उहाँको आफ्नो कार्यकाल सकिरहेको अवस्था हो।
भनेर भन्छ। आएछन् डाक्टर साहब गरेर केही गरेर 10 मिनट दिने त्यसले खाली छ
तर हामीले के पनि सोच्नुपर्छ भने भोलि जुनसुकै मेयर साहब आए पनि यो काम चलिरहेको छ भने यो पालिकामा जुन अहिले हामीले कठिनाइ भोगिरहेका छौँ त्यो कठिनाइहरू केही हदसम्म न्यूनीकरण हुनेछन्।
केही
यो संस्थाले टेवा पुर्याउनेछ र पालिकाले चाहिँ यसको चाहिँ सहयोग प्राप्त गर्नेछ भन्ने कुरामा पनि हामी सबैले विश्वास गरेका छौँ।
त्यही भन्छ मग्रलाई सोधेको मग्र अरे त्यो धरमशालामा।
र विशेष गरी जुन हिमाल सर लगायत सांसदहरूको यो टिम छ, म तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी मिलेर जाने, मिलेर काम गर्ने क्रममा सबै नगरपालिकाका साथीहरू प्रतिबद्ध हुनुहुन्छ, तपाईँलाई सहजीकरण नै हुन्छ र स्थानीय तहको आफ्नो साधन स्रोत नभएको अवस्था या चाहिँ हाम्रो इन्टरनल रिसोर्सहरू जो हामीसँग छैन, जसका कारणले अहिले सबैभन्दा अप्ठ्यारोमा परेको भनेको स्थानीय सरकार हो। प्रत्यक्ष जनतासँग डायलग गर्नु पनि सक्ने, जनताका आवश्यकताहरूको चाहिँ रिस्पोन्सिबिलिटी पनि लिनुपर्ने र साधन स्रोत नहुनु र न्यून रिसोर्समा रहेर धेरै कामहरू गर्नुपर्ने अवस्थामा यो संस्थाले नगरपालिकालाई ठुलो टेवा पुर्याउनेछ भन्ने म आशाका साथ तपाईँलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।